हेलो गाइज, आज चाहिँ मैले नेपाली सेलरोटीको रेसिपी लिएर आएको छु। एकदम सजिलो, इजी तरिकाले घरमै बनाउन सकिने। सुरुमा चाहिँ पानी र मेथी मैले अघिल्लो दिन नै भिजाएको थिएँ 9 आवर्स। अनि त्यसलाई पानी ड्रेन गरेर चाहिँ मजाले ब्लेन्ड गर्ने। मैले 80% जति चाहिँ अलिक मोटो मोटो नै ब्लेन्ड गरेको थिएँ र 20% जति चाहिँ अलिक फाइन ब्लेन्ड गरेको थिएँ। 4 चम्मच सुगर हाल्दैछु। यो चाहिँ ल्वाङ सुकमेलहरूको चाहिँ पाउडर अनि यो मैले घिउ राख्दैछु। अनि यसलाई मजाले मिक्स गर्ने। सेलरोटी बनाउँदाखेरि चाहिँ ब्याटर एकदम राम्रो भयो भने चाहिँ राम्रो सेलरोटी बन्छ। जति राम्रो मिक्स गर्यो त्यति राम्रो ब्याटर बन्छ, जति राम्रो ब्याटर बन्यो त्यति राम्रो सेलरोटी बन्छ। मैले मजाले अलिक पातलो हुने गरी ब्लेन्ड गर्नु खोजिरहेको छु र पानी थप्दैछु। र मैले चाहिँ पानी थपेँ अलिक दह्रो भएर, अनि अलिकति लिएर चाहिँ गोलो बनाउन ट्राई गर्ने। अनि यसरी गोलो भयो भने चाहिँ ल ब्याटर बन्यो, रेडी भयो भन्ने हुन्छ। अनि मैले अर्को चाहिँ थोरै बोलमा चाहिँ थोरै लिएको थिएँ, त्यसमा चाहिँ मैले श्रेडेड कोकोनट हाल्दैछु। मिक्स गर्दाखेरि चाहिँ एकदम धेरै मिक्स गर्नुपर्छ है। त्यो अघिको ठुलो बोलको पनि मैले लगभग अलमोस्ट 45 मिनट्स जति चाहिँ हातले मिक्स गरेको थिएँ र यसलाई पनि अलमोस्ट त्यति नै 40 to 45 minutes mix गरेँ। अनि यसलाई 4-5 घन्टाको लागि रेस्ट गर्न दिएँ। अनि आफ्टर 4 to 5 hours मैले यसलाई खोलेर हेर्दाखेरि अलिक दह्रो भएको रहेछ। अब यसमा चाहिँ थोरै पानी थप्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ बेकिङ पाउडर सानो स्पुनको 2 स्पुन्स जति हालेँ। अनि मिक्स गर्दा झन् चाम्रो भयो नि त त्यो पाउडरले गर्दा। अनि फेरि एकछिनमा म चाहिँ पानी थप्छु यसमा। अनि यसलाई फेरि अलमोस्ट 30 मिनट्स जति चाहिँ चलाउने। जति धेरै मजाले चलायो त्यति धेरै राम्रो ब्याटर बन्दो रहेछ है। मैले आफै एक्सपेरिमेन्ट गरेको। अनि यसलाई चाहिँ फेरि मैले मिक्स गर्दैछु र यसमा चाहिँ मेरो गोलो अलिक मजाले भएको छैन, अलिकति बाक्लो भएको छ। अनि थोरै पानी हालेर मिक्स गर्ने। त्यो पानी चाहिँ के को भन्नुहुन्छ भने चाहिँ त्यही पानी चामल भिजाएको चौलानी हो है। अनि त्यसलाई मजाले सबै थोक मजाले ब्लेन्ड गर्ने, I mean mix गर्ने। अनि फेरि अलिकति लिएर चाहिँ ब्याटर लिएर चाहिँ फेरि गोलो बनाउन ट्राई गर्ने। अनि गोलो भयो भने चाहिँ बन्छ है त राम्रो। अनि यो चाहिँ अब मलाई त्यस्तो म प्रोफेसनल त होइन, भर्खर स्टिल लर्नर नै हो। मेरो चाहिँ यत्तिको बन्यो र यसरी चाहिँ सजिलैसँग सेलरोटी बनाउन सकिन्छ है त। Thank you everyone, bye.